अब कुरा गरौं भदौ 23 र 24 पछि बनेको अन्तरिम सरकारको पृष्ठभूमिबारे। देशमा चुनाव थिएन, जनादेश थिएन, मतपत्र थिएन, तर सिंहदरबारभित्र लोकतन्त्रको नाममा सत्ता पुनर्वितरण भइरहेको थियो। यहाँ अचानक चार अनुहार झुल्किए। कुलमान घिसिङ, ऊर्जाको क्षेत्रमा सबैले चिनेका नाम, लोडसेडिङ घटाएको श्रेय, उपभोक्ता माझ लोकप्रियता। ऊर्जा क्षेत्रमा काम गर्दा उनले केही नयाँ नीति र परियोजना अगाडि बढाए, तर राजनीति भने फरक खेल हो। जनताको मत नलिई आफूलाई मन्त्रीको कुर्सीमा ल्याउनु यो केवल क्षमता मात्रको मापन होइन। कुलमानको नाममा प्रश्न उठ्छ, के केवल योग्यता र उपलब्धिका आधारमा सत्ता वितरण गर्नु सही हो? यदि भविष्यमा राम्रो अवसर देखेर उनी फेरि कुनै दल वा सत्ता विरोधी अभियानमा लागे भने यो अस्वीकृत र अस्थिर अभ्यास लोकतन्त्रका लागि खतरनाक संकेत हो। अब कुरा गरौं जगदीश खरेलबारे। सुरक्षा र प्रशासनिक क्षेत्रमा लामो अनुभव, शक्ति सञ्जालमा पहुँच बलियो, प्राय देखा पर्दैनन्, तर राजनीतिक गलियारामा उनको प्रभाव प्रशस्त छ। सुरक्षा र प्रशासनिक दक्षता उनले पाएका हुन्, तर राजनीतिक मात्र पहुँच र नेटवर्कको खेल नभइकन सम्भव छैन। यदि उनले आफ्नो राजनीतिक लाभ वा व्यक्तिगत अवसरका लागि सरकारको भरोसा तोड्छन् भने त्यसको असर केवल सरकारमा मात्र होइन, सम्पूर्ण संवैधानिक प्रक्रियामा पर्छ। बब्लु गुप्ता, व्यापार र निजी क्षेत्रको अनुभव, नेटवर्क बलियो। नेपालको व्यापारिक समुदायमा उनी परिचित नाम, तर राजनीतिक नियुक्ति बिना निर्वाचन, केवल निजी पहुँच र सञ्जालमा आधारित भयो। यदि भविष्यमा अझ राम्रो अवसर देखे भने आफ्नो कुर्सी बचाउन वा लाभ लिन फेरि सरकार विरुद्ध कदम चाल्ने सम्भावना रहन्छ। व्यक्तिगत लाभ र राजनीतिक अवसरको खेलमा पसेका व्यक्तिहरूका लागि जनता वा कानूनको प्राथमिकता सधैँ दोस्रो हुन्छ। महावीर पुन, प्रविधि र नवप्रवर्तनमा योगदान दिएका, शिक्षामा र विकास परियोजनामा प्रेरणादायी काम, तर योग्यता मात्र आधार बन्यो भने त्यसले प्रणालीको कमजोर देखाउँछ। शिक्षामा र विकास परियोजनामा प्रेरणादायी काम, तर योग्यतामा मात्र आधार बन्यो भने त्यसले प्रणालीको कमजोर देखाउँछ। शिक्षा र विकासको क्षेत्रमा काम गरेकाहरू राजनीति खेल्न आउँदा यदि उनीहरू व्यक्तिगत वा अवसरवादी स्वार्थमा फस्छन् भने लोकतन्त्रको मर्म नै कमजोर हुन्छ। अब कुरा अझ तीव्र हुन्छ। यदि भविष्यमा फेरि चुनाव जिते भने के उनीहरू आफ्नो पार्टी वा सरकारसँग वफादारी कायम राख्नेछन् अथवा राम्रो अवसर देखेमा फेरि धोका दिनेछन्? र अझै गहिरो र संवेदनशील कुरा, केही विश्लेषकहरूको भनाई अनुसार यिनै व्यक्तिहरूले रवि लामिछानेको जेलबाट रिहाई र संवेदनशील आरोप हटाउन सक्रिय भूमिका खेलेको हुन सक्छ। यदि यो सत्य हो भने हामी हेरिरहेका छौँ लोकतन्त्रको नाममा सत्तामा पुगेका, कानुन र न्यायलाई आफ्नो नेटवर्क र अवसर अनुसार मोड्ने व्यक्ति। साथै यो कुरा स्पष्ट छ, यदि निर्वाचन बिना मन्त्री बन्ने अभ्यास सामान्य भयो भने भविष्यमा कोही राम्रो काम गर्ने वा खराब फरक पर्दैन, केवल सत्ता र अवसरको खेल मात्र हुनेछ। यो सरकार कुनै बाध्यता वा राष्ट्रिय सङ्कटका कारण बनेको थिएन। यो केवल सत्ताको सुविधा र व्यक्तिगत पहुँच अनुसारको अभ्यास मात्र थियो, लोकतन्त्रको मूल्य र जनताको विश्वासलाई साइडमा राखेर। अन्तत प्रश्न यही रहन्छ, यदि यी व्यक्ति फेरि चुनाव जिते, राम्रो अवसर देख्दा सरकार धोका दिने भयो भने लोकतन्त्रको भविष्य के हुने? जनताको मत, कानुनी प्रक्रिया र पारदर्शिता सबै भत्ताभङ्ग हुन्छ। यो केवल पात्रहरूको आलोचना होइन, यो अभ्यास र प्रणालीको चेतावनी हो। जब व्यक्तिगत स्वार्थ र पहुँच लोकतन्त्रभन्दा माथि हुन्छ, देशको भविष्यमा ठूलो खतरा आउँछ र हामी जनताको रूपमा देखिरहनुपर्छ, सुनिरहनुपर्छ, सोधिरहनुपर्छ। लोकतन्त्रलाई केवल कुर्सी र अवसरको खेलमा नबजाइयोस्।